दुर्भाग्यपूर्ण कुरा हो डाक्टर बाबुरामजी, तपाईहरू बाँचुन्जेलसम्म देश बर्बाद गर्नुहुने भयो, देशलाई माथि उठाउन नदिनुहुने भयो। तपाईहरूले यो देशलाई बाँचुन्जेलसम्म उठ्न नदिने गरी थचार्दै हुनुहुन्छ भन्ने कुरा यो एमसीसी सम्झौता गराउनको निम्ति जुन जोडबल गरिरहनु भएको छ तपाईहरूले, यसबाटै पनि स्पष्ट हुन्छ। डाक्टर बाबुराम भट्टराईजी, तपाईले गर्व गर्नुहुन्छ 72 सालमा संविधान सभाबाट यो संविधान बनाउनमा आफ्नो ठुलो योगदान छ भनेर दाबी गर्नुहुन्छ, तर तपाईले गर्व गर्ने संविधान यो एमसीसी सम्झौताको यो शर्त, जुन शर्तले स्थानीय कानुनलाई, नेपालको डोमेस्टिक ललाई निष्क्रिय गराउने भन्ने कुरा स्पष्ट रूपमा त्यो सम्झौतामा लेखिएको छ। प्रत्येक नेपालीले बुझिसकेका छन्। तपाईको निर्वाचन क्षेत्रका जनतालाई तपाईले भ्रम सिर्जना गर्न सक्नुहुन्छ, किनभने तपाई ती जनताको नजरमा विद्वान हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, तपाई चर्चा कमाएको पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, 10 वर्षे जनयुद्ध हाँकेको नेता हुनुहुन्छ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 195 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 20 गते। डाक्टर बाबुराम भट्टराई यो देशको पूर्व प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ, 10 वर्षे जनयुद्धको नायक पनि हुनुहुन्छ। साम्राज्यवाद र विस्तारवादको विरुद्धमा सुरु युद्ध गर्ने भनेर त्यसमा पनि चर्चा कमाउनु भएको व्यक्तित्व हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। प्रचण्ड पथ जारी रहेका बेला युद्धकालमा श्रम शिविरमा सजाय भोग्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई। तर डाक्टर बाबुराम भट्टराई अमेरिकाको स्वार्थमा लपेटिएको एमसीसी सम्झौता, जुन सम्झौताले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजिरहेको छ, नेपालको जल सम्पदालाई भारतको कब्जामा पुर्याउन खोजिरहेको छ, त्यस्तो सम्झौता जसरी पनि पारित गर्नुपर्छ, जसरी पनि पारित हुन्छ, यो पारित गरेर नेपालको विकास गर्न सकिन्छ भन्ने धारणा राख्नुहुन्छ। सुन्नुहोस्, डाक्टर बाबुराम भट्टराईले भारतको जवाहरलाल युनिभर्सिटीबाट पीएचडी गर्नुभएको विद्वत्ता अमेरिकासँग गरिएको एमसीसी सम्झौता बारेमा के भन्नुहुन्छ उहाँले?
एमसीसी बारे जुन खालको भ्रमहरू फैलिएको छ, फैलाइएको छ, त्यसबाट हामी मुक्त हुनुपर्छ। यो एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन एग्रिमेन्ट हो, परियोजना कार्यान्वयन सम्झौता हो क्या। कुनै शान्ति सम्झौता, सैनिक सम्झौता होइन। जनतामा के भ्रम छरिएको छ भने यो शान्ति सम्झौता हो, सैन्य सम्झौता हो, यो भएपछि अमेरिकी सेना आउँछ। यसको निम्ति मैले त खुला बोल्ने पनि गरेको छु, यो मञ्चबाट म बोल्न चाहन्छु, एमसीसी नेपालको राष्ट्रिय हितमा छ, यसका कमी कमजोरी होलान्। अब यो संसदबाट अनुमोदन गराइराख्नुपर्ने आवश्यकता थिएन, हामी आफैले अनुमोदन गराउने भनेर चाहिँ यो हाम्रो के कानुन मन्त्रालयले भनेछ, त्यसपछि चाहिँ त्यो चाहिँ प्रावधान राखिएछ। त्यो हाम्रै रहेछ त्यो गल्ती, उनीहरूले लादे होइन रहेछ अमेरिकनहरूले। यस्तो अवस्थामा चाहिँ अब हामीले यसलाई पारित गरेर जाने र एमसीसी सम्झौता अनुमोदन गर्नुपर्छ। यसको निम्ति चाहिँ फेरि गठबन्धनभित्र चाहिँ दरार आउनु हुँदैन। हामीले आपस छलफल गरेर एउटा सहमति बनाउँछौँ र एमसीसीलाई पारित गरेर जाने वातावरण बन्छ। र त्यसमा केपी शर्मा ओली जसले आफैले एमसीसीलाई अगाडि बढाउने भनिसक्नु भएको छ, अहिले अत्तो थापेर एमसीसी विरोध गर्न मिल्दैन। मलाई लाग्छ सबै दलको सहमतिले एमसीसी पास हुन्छ र गर्नुपर्छ। र जनतामा जुन भ्रम फैलिएको छ हामी सबै भएर चिर्नुपर्छ र जनतालाई म आश्वस्त पार्न चाहन्छु, यो चाहिँ एमसीसी कुनै शान्ति सम्झौता, सैनिक सम्झौता होइन, एउटा चाहिँ परियोजना कार्यान्वयन गर्ने सम्झौता हो। फेरि यो विशुद्ध अनुदान हो, यो ऋण होइन, यसको ब्याज तिर्नु पर्दैन, सामग्री फर्काउनु पर्दैन। अनि त्यो 50-60 अर्ब रुपियाँ लिएर सडक बनाउँदा, बिजुलीका लाइन बनाएर भारततिर बिजुली चाहिँ निर्यात गरेर पैसा कमाउँदा देशलाई कहाँ नोक्सान हुन्छ भन्नुहोस् त। त्यसले यस्तो कुरामा केही मान्छेले जुन भ्रम छ अरे, तिनीहरूको भ्रमकोमा जनता पर्नु हुँदैन। हामी सबै मिलेर यसलाई स्पष्ट पार्नुपर्छ।
डाक्टर बाबुराम भट्टराईका भनाइ सुन्ने र एमसीसी सम्झौतामा लेखिएका शर्तहरू पढ्ने हो भने डाक्टर बाबुराम भट्टराईलाई अमेरिकाको दलाल भन्न कति हिचकिचाउनु पर्ने अवस्था छैन। एमसीसी सम्झौतामा स्पष्ट रूपमा लेखिएको छ, एमसीसी सम्झौतामा लेखिएका शर्तहरू र नेपालको कानुन बाझिएमा एमसीसी सम्झौतामा लेखिएका शर्तहरू लागू हुनेछन्। डाक्टर बाबुराम भट्टराईजी, तपाईले गर्व गर्नुहुन्छ 72 सालमा संविधान सभाबाट यो संविधान बनाउनमा आफ्नो ठूलो योगदान छ भनेर दाबी गर्नुहुन्छ, तर तपाईले गर्व गर्ने संविधान यो एमसीसी सम्झौताको यो शर्त, जुन शर्तले स्थानीय कानुनलाई, नेपालको डोमेस्टिक ललाई निष्क्रिय गराउने भन्ने कुरा स्पष्ट रूपमा त्यो सम्झौतामा लेखिएको छ। यस्तो सम्झौतालाई पारित गर्नुपर्छ भन्ने तपाईको दृष्टिकोण कस्तो दृष्टिकोण हो? कस्तो विद्वत्ता हो तपाईको? तपाई यो देशको चर्चा कमाएको प्रधानमन्त्री हुनुहुन्छ, कस्तो विद्वत्ताका साथ तपाईले यो देशको प्रधानमन्त्रीको हैसियतमा काम गर्नुभयो? अब खोजी गर्नुपर्ने बेला भइसकेको छ। एमसीसी सम्झौताले यस मातहतमा गर्नुपर्ने कामहरू एमसीसी को सहमति हुनुपर्ने, भारत सरकारको अनुमति हुनुपर्ने भन्छ जल सम्पदालाई उपयोग गर्न र सडक सञ्जालको विस्तार गर्नलाई पनि। यो के गर्न खोज्नु भएको तपाईले? यो अमेरिकाको दलाली गर्न खोज्नु भएको हो कि भारतको दलाली गर्न खोज्नु भएको हो कि तपाईले नेपालको विकास यसमा कहाँनिर देख्नुभयो? यो प्रश्न नेपाली जनताले तपाईसँग आज मात्र होइन, तपाई बाँचुन्जेलसम्म सोधिरहनेछन्। तपाई भन्नुहुन्छ गोर्खामा पनि निकै अन्यल रहेछ, एमसीसी सम्झौता बारेमा भ्रम फैलाइएको रहेछ। मेरो निर्वाचन क्षेत्रमा म पुगेर जनतालाई स्पष्ट गराएँ, हामी बाँचुन्जेलसम्म तपाईहरू चिन्ता नगर्नुहोस्। दुर्भाग्यपूर्ण कुरा हो डाक्टर बाबुरामजी, तपाईहरू बाँचुन्जेलसम्म देश बर्बाद गर्नुहुने भयो, देशलाई माथि उठाउन नदिनुहुने भयो। तपाईहरूले यो देशलाई बाँचुन्जेलसम्म उठ्न नदिने गरी थचार्दै हुनुहुन्छ भन्ने कुरा यो एमसीसी सम्झौता गराउनको निम्ति जुन जोडबल गरिरहनु भएको छ तपाईहरूले, यसबाटै पनि स्पष्ट हुन्छ। एमसीसी सम्झौता कुनै पनि हालतमा नेपालको हितमा छैन। एमसीसी सम्झौता अमेरिकाको स्वार्थमा छ भन्ने कुरा स्पष्ट हुन्छ। अमेरिकाले पटक पटक यो सम्झौतालाई संसदबाट पारित गर भनेर किन दबाब दिइरहेको छ? यसको स्पष्ट जवाब दिन सक्नुहुन्छ डाक्टर बाबुराम भट्टराईजी? तपाईको विद्वत्ता अलि राम्रोसँग यो एमसीसी सम्झौता अध्ययन गर्नुहोस्। यो एमसीसी सम्झौता नेपालको हितमा छ भन्ने कुरामा तपाई यदि अझ पनि पैरवी गर्न चाहनुहुन्छ भने तपाईसँग बहस गर्न साधारण नेपाली पनि तयार हुन्छ। अब प्रत्येक नेपालीले बुझिसकेका छन्। तपाईको निर्वाचन क्षेत्रका जनतालाई तपाईले भ्रम सिर्जना गर्न सक्नुहुन्छ, किनभने तपाई ती जनताको नजरमा विद्वान हुनुहुन्छ, डाक्टर साहब हुनुहुन्छ, तपाई चर्चा कमाएको पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ, 10 वर्षे जनयुद्ध हाँकेको नेता हुनुहुन्छ, मार्क्सवाद लेनिनवादको माला जपेर 10 वर्षसम्म 17,000 नेपाली जनताको रगत बगाउन सफल भएको नेता हुनुहुन्छ। त्यसकारण तपाईको निर्वाचन क्षेत्रका जनताले तपाईलाई विश्वास गर्छन्। अझै पनि नेपाली जनताले धेरै छन् तपाईप्रति त्यस्ता जनता जसले तपाईलाई अझ पनि विश्वास गर्छन्। तर तपाईले नेपाली जनतालाई बर्बाद गर्दै हुनुहुन्छ, यो राष्ट्रलाई बर्बाद गर्दै हुनुहुन्छ, अमेरिकाको पन्जामा यो देशलाई फसाउँदै हुनुहुन्छ। बीआरआई र आइपिएसलाई एउटै नजरबाट हेर्नुहुन्छ, एउटै विवेकबाट हेर्नुहुन्छ, समान किसिमबाट विश्लेषण गर्नुहुन्छ भने तपाईको विद्वत्ता मान्नुपर्छ। तपाईको विद्वत्ता उल्टिएको छ, उल्टो धारमा गइरहेको छ। तपाईले मार्क्सवाद, लेनिनवाद, माओवाद मात्र छोडेको होइन, तपाईले देशको राष्ट्रवाद पनि छोडिसक्नु भएको छ। देशको राष्ट्रवाद मात्र छोडेको होइन, तपाईले नेपाली जनताप्रतिको जिम्मेवारी के हो एउटा नागरिकको हैसियतबाट त्यो समेत छोडिसक्नु भएको छ भन्ने कुरा तपाईको अन्तर्वार्ता सुनेपछि सबै यी शब्दहरू तपाईका राष्ट्रघाती शब्दहरू छन्। तपाईलाई राष्ट्रघातको कलङ्क लगाउन अब नेपाली जनताले ढिला गर्ने छैनन्। तपाईको अन्तर्वार्ताले यही पुष्टि गरिरहेको छ। अझै पनि समय छ, संसदको बैठक आह्वान गरिएको छ, त्यही बैठकबाट एमसीसी सम्झौतालाई खारेज गर्न तपाईको बुद्धिमत्तापूर्ण पहलकदमी आवश्यक हुन्छ। यो सम्झौतालाई खारेज नगर्दासम्म नेपाली जनताले चैनसँग सुत्न पाउने छैनन्। नेपाली जनतामा आरामसँग बस्न सक्ने अवस्था पनि भइरहेको छैन। अझ तपाईका शब्दहरू सुन्दाखेरि तपाईप्रति नेपाली जनताले आक्रोश व्यक्त गर्ने अवस्था आइरहेको छ। एमसीसी खारेज अभियानले अपिल जारी गरेको छ। संघीय संसदका सांसदहरूलाई सम्बोधन गरेर निकै गम्भीर खालको अपिल जारी गरेको छ। उक्त अपिल भोलिको श्रृङ्खलामा वाचन गर्नेछु। आज समयाभावले गर्दा त्यो अपिल मैले वाचन गर्न भ्याएको छैन। हस्, आजलाई यति मात्र। धन्यवाद।